बिहा भइरहेको छ।
ओम सर्वत सर्वदिव्यं सर्वत सत्यं सर्वत सत्य सर्व नमस्कार गर्नु भइहाल्छ।
यहाँभन्दा पहिला बोल्याउनु पनि भुलिजानु है।
हजुरले पनि फुल अक्षता लिनु हातमा। ओम मारम, यहाँ सुन्नु है त, हजुरले मारे पाप पाल्ने पुण्य हजुरको भएको छु आजबाट होइन।
मैले यहाँबाट अगाडि
अनिखेरि मलाई कहिले दुःख नदिनु, मलाई सुखले पाल्नु, राम्रो सुख शान्ति होस्, राम्रो होस्, शुभ होस् भनेर हजुरले पनि नमस्कार गर्ने। ओम सर्वदा सन्ति सर्वणम दिव्या सर्व भवन्तु नमस्तुत्या। यता यता प्रेम राम्रो होस्, शुभ होस् भनेर नमस्कार गरेर छोड्ने। ओम सर्वदा भवन्तु नमस्तुते। ओम सर्वदा।
यता हेर बिना।
त्यो टिका यता दिनु त मलाई। अब टिका लाउनेहरूलाई मलाई ल आउनु बाबु, टिका लाउने हजुरले अब के गर्नु पर्यो भने हजुर मेरो कुरा मारे पाप पाले पुण्य भनेर खुट्टा ढोग्नु पर्यो हजुरले।
टिका लाउने।
यहाँ म तपाईँको भएँ आजबाट भएँ भनेर मारे पाप पाले पुण्य हजुरले भनेर खुट्टा ढोग्ने, हजुरले हात जोड्ने। हरिओम नभए यस्तै आशिष दिने हजुरले। हरिओम त सदम दिव्या सर्वदा सन्ति सर्वणम दिव्या सर्वदा मारम फेरि मारे पाप पाले पुण्य दिव्या सर्वणम भवन्तु नमस्तुते।
ल ठिक छ, बिहा भइरहेछ है गाइस बिनाजुको।
निधार्ने भयो भन्नु छोडिदिनु भयो पवित्र सर्वेणम हितो सर्वणम भवन्तु सर्वणम दिव्या सातचोटि गर्दा हुन्छ है। सर्वो सन्ति भवन्तु दिव्या चेनम सर्वदा भवन्तु सर्वो सैत्य तेनम दिव्या सर्वदा सन्ति भवन्तु नमस्तुते। भयो सातचोटि। यहीँ ओम त यता फर्किनु। मैले अलिअलि थोर थोरै दस्तुर गरिदिएको। ओम हरि ओम त सत फुला छिटाइलेर हात जोड्नु। हरि ओम त सत हरि ओम त सत ओम त सत ओम विष्णु ओम।
गाइजहरू हाम्रो भिनाको चाहिँ बिहा भइसक्यो, दिदी भिनाको सम्पन्न भइसक्यो। बेहुलाहरू यता हुनुहुन्छ, बेहुला बेहुली यहाँ देख्न सक्नुहुन्छ, भर्खर सम्पन्न भयो।
टिका लाउनु कसले लाउनु सक्नु तपाईँले?
अब चाहिँ
टिका लानु दान दक्षिणा गर्नु।
यो चाहिँ बिहा भएको ठाउँ चाहिँ पशुपति हो। पशुपतिको अलि माथितिर देख्न सक्नुहुन्छ, बेहुला बेहुली यता छन्, यहाँ जन्तीहरू पनि यता हुनुहुन्छ, सबै यता छन्। हामी यो पशुपति नाथ गाइजहरू यहाँ देख्न सक्नुहुन्छ, यसरी जनाउँछन् यहाँ लासहरू। यो तपाईँको लास पोल्ने ठाउँ हो, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पशुपतितिर यस्तो हुन्छ। तपाईँहरू अहिले देख्दै हुनुहुन्छ। हामी चाहिँ बिहा गरेर पनि भिनाजुको सकिसक्यौँ। अब हामी चाहिँ जाँदैछौँ। यहाँ तपाईँहरूले यो ठाउँ पशुपतिको प्रसिद्ध ठाउँ हो यो। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी हुन्छ यहाँ। यो भिनाजु गइरहेछन्। यो पशुपतिको आर्यन घाट हो गाइजहरू होइन, यो भित्र ठाउँ हो। यहाँ तल चाहिँ लास पोल्ने ठाउँ हो, यहाँ अलिकति माथितिर हो। यस्तो खोला देख्न सक्नुहुन्छ यहाँतिरको। हामी चाहिँ यहाँ हिँड्दैछौँ, यहाँको ठाउँ चाहिँ भिजिट गर्दैछौँ। यहाँ भित्र चाहिँ म आएको थिएन होइन। अब यहाँ ठाउँ पनि एकदम अहिले पानी यहाँ देख्नुहुन्छ, बागमती नदी यही हो। अनि यहाँ चाहिँ तपाईँले यस्तो टाइपको देख्न सक्नुहुन्छ, जङ्गल एरिया छ। अनि त्यही हो गाइजहरू। अब म चाहिँ यहाँको भित्रको दृश्य पनि तपाईँहरूलाई देख्नेछु। म प्रायः जस्तो भित्र आएको थिएन होइन, देखाइ यहाँभित्र पो रहेछ।
माथि हो
के रहेछ यहाँ?
बाँदर।
ए यहाँको बाँदर बन्ने उयो दर्शन गर्ने ठाउँ हो।
आजभोलि हटाइसक्यो के हो?
हेरौँ त हेरौँ यहाँतिर पहिला यतातिर यहाँ पहिला यतातिर चाहिँ बाँदर थियो यार, अहिले त खै
यहाँ छैन आजभोलि पवन। ओ गुरुजी, तल सानो थियो, यसमा ठुलो राख्नु हुन्छ कि यसैमा ठुलो थियो कि पहिला।
यहीँ हो। यता त होइन, यहाँ चाहिँ प्रायः जस्तो पहिला चाहिँ बाँदर राखिन्थ्यो होइन, बाँदरसँग आशीर्वाद लिइन्थ्यो। आजभोलि त यहाँ छैन क्या हो, यतै हुन्थ्यो है। आज यहाँ रहेनछ गाइजहरू,
छ?
छैन। यता माथि हो, माथि जाउँ त हिँड्नु। ए उयोबाट हो। ल हामी चाहिँ बाँदर मन्कीको चाहिँ हामी आशीर्वाद लिन यहाँ आउँदैछौँ।
जहाँ आउनु बाटो छ त सरजी, कहाँ आजभोलि पवन यहाँ छैन?
ए तपाईँको यहाँ देख्न सक्नुहुन्छ। हजुर
पवन बितिसक्यो हो?
बितिसक्यो हो।
सानो छैन त्यहाँ, तल सानो थियो त्यो।
यहीँ थियो पहिला चाहिँ, यहाँबाट हामी चाहिँ यता यहीँ हुन्थ्यो मन्की चाहिँ, यहाँबाट दर्शन गरिन्थ्यो कि। आजभोलि यहाँभित्र रहेनछ। यो चाहिँ बागमती नदीको होइन, पशुपतिको अलिक भित्र चाहिँ, भित्र साइड चाहिँ यहाँ चाहिँ हुन्थ्यो कि।
हेर न, यस्तो यस्तो ठाउँ बनायो।
आमामा, यहाँको ठाउँको दृश्य देख्न सक्नुहुन्छ, भित्रको गुफा। यहाँ चाहिँ साधु अनि यहाँतिर चाहिँ साधुहरू बस्ने गर्दछन्।
मरिसक्यो अरे।
यो गुफा साइड हो, गुफा एरिया मन्दिर छ। अहिले पनि रहनेछ ऊ त्यो माथि, त्यो माथि हुन्छ क्या। हामी पशुपति घुमेर पनि आइसक्यो गाइजहरू होइन। अब चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ कुन कुन मान्छेले चाहिँ यहाँतिर कुन कुन ठाउँ, यो ठाउँमा चाहिँ कुन कुन ठाउँले कुन कुनले फोटो हान्नु भएको छ होइन, यो पछाडिको दृश्यमा यहाँ अगाडि भिनाजु हिँड्दै हुनुहुन्छ। अनि यो चाहिँ हो पशुपति। यहाँ तपाईँलाई कस्तो लाग्यो यहाँको दृश्यहरू हेर्नु होला। म धेरै दिनपछि यहाँ आएको छु। यो ठाउँ हो एकदम एउटा आस्थाको ठाउँ भनिन्छ पशुपतिलाई। यो ठाउँ भिजिट गर्नु होला हजुरहरू होइन। काठमाडौँ यदि हुनुहुन्छ भने चाहिँ आफ्नै चाहेका कुराहरू सब पाउँछ नि। यहाँ हाम्रो टिम यता छ। अनि अब चाहिँ हामी लाग्छौँ फर्केर। ल हाम्रा बेहुलाहरू पछाडि हुनुहुन्छ, दिदी भिनाजुहरू आउँदै गर्नु। अनि आज बिहा गरेर कस्तो भयो त अनुभव, कस्तो लाग्यो यो उमेरमा चाहिँ तपाईँले चाहिँ?
कुराहरू लाइफमा केही दिएको छ?
ए सरी, दामी लागेको छ नि पशुपति आएर एकदम भनाइ मतलब यो चाहिँ एउटा आस्थाको ठाउँ एकदम।
दामी लागेको छ हामीलाई त। भगवान्ले सदा रक्षा गरून् भन्ने आशा गर्छु।
ए ल ठिक छ, वैवाहिक जीवनमा धेरै धेरै शुभकामना छ हाम्रो चाहिँ दिदी भिनाजुहरूलाई होइन। यहाँ आउनु भएको छ, यहाँबाट बिहा गर्नुभयो होइन पशुपतिमा। त्यही भएर हामी चाहिँ अब यहाँ चाहिँ हामी जन्तीहरू हौँ। ए हस् हस्, हालिदिन्छु। Thank you so much गाइजहरू।